नमस्कार मित्रहरू, म आज हजुरहरूलाई कवि शिरोमणि लेखनाथ पौड्यालको धनमहिमा भन्ने कविता सुनाउन गइरहेको छु। यो कविता उपेन्द्र वज्र छन्दमा लेखिएको छ। धनै भए लभ्य छ गाँस बास, धनै भए मात्र रहन्छ सास, धनै छ सर्वोत्तम सार जे छ, सबै धनैमा लटकिरहेछ। यसो गरेदेखि यति हुनेछ, यति भए दुर्लभ फेरि के छ, भनेर खाली धनका निमित्त समस्त संसार छ यो प्रवृत्त। पुगिसक्यो प्राण सबै गलामा, परिरहेको छ घोर धामा, तथापि पाए धनको प्रसङ्ग, पुलुक्क हेरिकन हुन्छ दङ्ग। लिएर साधारण भिक्षुलाई, ठुला ठुला भूपतिसम्मलाई, विशाल आशामय पास हाली, घिसारने मुख्य धनै छ खाली। विरक्त बन्छु व्यवहार लिन्न, कलत्र पुत्रादि कुनै म छुन्न, भनी मुडायो शिर किन्तु आँखा, बनिरहेका धनमा चनाखा। गुणी विवेकी कवि साधु सन्त, बडे बडे पण्डितजी महन्त, सबैजनाका धन देख्दामा हुने दुवै नेत्र बिछट्ट लामा। धनै भए मात्र रहन्छ मान, धनै भए हुन्न फिका जमान, धनै भए बन्दछ बुद्धिमान, धनै भए मिल्छ ठुलो कमान। लिएर शास्त्रीय ठुला किताब, बढाउने हो किन दुःख ताप, त वर्गका अन्तिम वर्ण खाली, पढेर दोटा बन भाग्यशाली। धनै भए लभ्य छ घाँस बास, धनै भए मात्र रहन्छ सास, धनै छ सर्वोत्तम सार जे छ, सबै धनैमा लटकिरहेछ।